नमस्कार साथीहरू, आज म तपाईहरुलाई विशेष गरी अहिलेको सिजनमा रायोको साग तपाईहरुले देख्न सक्नुहुन्छ कसरी छतमा फलाउने त। तपाईले आफ्नै घरको छतमाथि पनि यो सिजन गइसकेको अवस्थामा रायोको साग हेर्नुहोस् त यति राम्रोसँग कसरी फलाउन सक्नुहुन्छ। रायोको साग खेर गएको तपाईको घरमा खेर गइरहेको कच्चा पदार्थहरूलाई एउटा प्लास्टिकको ड्राममा मल बनाएर छतमाथि पनि राम्रैसँग रायोको साग, पालुङ्गोको साग, टमाटर, हिरौला, करेला लगायतको खेतीहरू गर्न सकिन्छ। साथीहरू, तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज छतमा कसरी फलाउने त, कस्तो हुन्छ म तपाईहरुलाई देखाउनेछु। मैले तपाईहरुलाई यो एकदमै साँगुरो ठाउँमा घर बनाएर बस्ने तपाईँ हामी जो छौँ, जसको चाहिँ विभिन्न प्रकारका चाहिँ सब्जीहरू लगाइएको छ। यो चाहिँ रायो, तपाईहरुले रायोको साग देखिराख्नु भएको छ। यो चाइनिज रायो, यो अहिलेको सिजनमा यति राम्रोसँग रायो चाहिँ आएको छ साथीहरू, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। र यो चाहिँ माछाको क्यारेट साथीहरू, माछाको क्यारेटमा यति राम्रोसँग चाहिँ तरकारी खेती गर्न सक्छौँ हामीले छतमा। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फर्सी छ, अलिक परतिर तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टमाटर छ, यसरी टमाटर। अनि त्यस पछाडि चाहिँ हामीले यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो पालुङ्गोको साग, ल हेर्नुहोस् यति राम्रोसँग आएको छ। पालुङ्गो यति राम्रो छ नि साथीहरू। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो करेला, करेलालाई पनि हामीले यसरी रोपेका छौँ। गर्दा के हुँदैन साथीहरू, ल यति राम्रो फलेको छ नि यो चाहिँ छतमा छौँ साथीहरू है, छतमा ल हेर्नुहोस् त, घरको छतमाथि यसरी घरको छतमा चाहिँ हामीले राम्रैसँग चाहिँ तरकारी फलाएर आफ्नो लागि चाहिँ प्रयोग गर्न सक्छौँ। र यो चाहिँ चाइनिज रायो साथीहरू, अहिले मार्फा चौडापात, भक्तपुरे लगायतको रायो पाउँछौँ। तर यो बिउहरू चाहिँ साथीहरू वास्तवमा तितो हुने गर्दछ। यो सिजनमा अलिकति अफ सिजन भएपछि अलिक तितो आउँछ, तर यो चाइनिज रायोमा चाहिँ साथीहरू तितोपन एकदमै कम आउँछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रोसँग फलेको छ। यहाँ चाहिँ टमाटर पनि छ। र यो चाइनिज रायो चाहिँ हामीले 40-50 रुपियाँमा पाउँछौँ, तर अत्यन्त राम्रो फल्छ है साथीहरू। तपाईँहरूले अहिलेको सिजनमा रायोको साग कसरी लगाउने भन्नुहुन्छ, प्लास्टिक टनेलमा पनि लगाउने गरेको हामीले पाउँछौँ। अहिले त खुल्ला बाहिर पनि हामीले चाहिँ खेती गर्न सक्छौँ, तर यो चाहिँ विशेष गरी छतमा यसरी खेर गएको चाहिँ क्यारेटहरू प्लास्टिकको चाहिँ राम्रो हिरौला देख्न सक्नुहुन्छ। यो पनि हामीले छतमै लगाएको छौँ। खेतीहरू रायो छ साथीहरू, रायो खेती। फर्सी हेर्नुहोस्, यो फर्सी छ यहाँनिर, यसरी चाहिँ फर्सी पनि फलिरहेको छ। र तपाईँहरूले चाहिँ छतमा पनि यसरी फलाउन सक्नुहुन्छ। अब यहाँ तपाईँहरूलाई म देखाउँछु यो टमाटर हेर्नुहोस् त, टमाटर पनि यसरी छतमा यति राम्रोसँग फलेको छ टमाटर। ल हेर्नुहोस्, यो छतमै हो साथीहरू। यहाँ तपाईँहरूलाई म देखाउँछु, यहाँ हेर्नुहोस् त, छतमा यसरी चाहिँ यो फर्सी कति राम्रोसँग आएको छ फर्सी। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त है, उहाँ टमाटर देख्दै हुनुहुन्छ साथीहरू, यहाँनिर टमाटरहरू फलेको छ है। अब यो रायो हेर्नुहोस् त साथीहरू, यति राम्रोसँग आएको छ नि रायो अहिलेको सिजनमा। हेर्नुहोस् त, यो अहिले वैशाख, आज हामी चाहिँ वैशाखको पनि आज हामी 14 गतेमा छौँ साथीहरू। तर रायोको साग हेर्नुहोस्, यो चाहिँ यति राम्रो फलेको छ रायोको साग छतमा। कसरी छतमा फलाउने, गमलामा फलाउने भनेर तपाईँहरू अन्यलमा हुनुहुन्छ भने चाहिँ साथीहरू वास्तवमा यसरी लाउन सक्नुहुन्छ है। तपाईँहरूले पनि यसरी छतमा लाउनुहोस्। यो पालुङ्गो राया साग यति राम्रोसँग फलेको छ। यो हेर्नुहोस् त, अहिलेको यो सिजनमा कति महँगो पर्छ होला, कति मिठो चाहिँ छ भने चट्ट नयाँ आलुमा चाहिँ रस लगाएर खानका लागि अत्यन्त मिठो हुन्छ साथीहरू। कस्तो चाहिँ राम्रो छ। तपाईँहरूले खेर गएको खानेकुराहरूलाई मल बनाउनको लागि चाहिँ यसरी हामीले प्लास्टिकको ड्रमहरूमा खेर गएको खानेकुराहरू, तरकारीको बोक्राहरू, यस्तो चिजहरूलाई चाहिँ यसमा कुहाउने, बाख्राको बड्कौला, गोबर, मलहरू लगाएर यसमा कुहाउने र यसरी राम्रोसँग फल्छ साथीहरू। यहाँ चाहिँ मल हामीले त्यसरी ड्रममा बनाएर लगाएका छौँ।
तपाईँहरूले पनि यसरी छतमा चाहिँ लगाउन सक्नुहुन्छ, उतापट्टि देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले तरकारी खेती गर्न सक्छौँ है साथीहरू। यो चाहिँ मेरो आफ्नै घरको छतमा फलेको सब्जीहरू हो साथीहरू है त।
साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? छतमाथि पनि तपाईँहरूले अर्ग्यानिक तरकारी खेती गर्न सक्छौँ। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, तपाईँसँग पनि कुनै अनुभव भए कमेन्ट। यस्तै प्रकारका लागि मेरो यो च्यानल सब्सक्राइब गर्नुहोला। नमस्कार, जय कृषि, जय।